नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। हजुरहरूको फरमाइसमा विशेष गरेर यो भिडियोलाई तपाईँहरूको अगाडि लिएर आएको छु। अनि मैले उभिरहेको चाहिँ यो हाम्रो ठुलो ढुङ्गा भन्छ यही हो होइन। यहाँ चाहिँ अब आर्ट पनि हामी देख्छौँ, यहाँ आर्ट त्यहाँ त चराको गुड पनि लगाइरहेको छ त्यहाँनिर त हो। आर्ट देख्छौँ यहाँ, यहाँनिर मान्छेको नाक यस्तो आँखा होइन। यो बाघ टाइगरको नक्सा भन्छ यो टाइगरको नक्सा होइन। हात्ती भन्छ यसलाई, हात्ती यहाँ माथि कि यस्तो चाहिँ हात्ती यस्तो बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् न यो तपाईँले हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो मारिबुङ ठुलो ढुङ्गा भनेर भन्छ हाम्रो गाउँदेखि अलिकति माथितिर, जसको चाहिँ बाटोको कन्डिसन यस्तो छ हो। हेर्नुहोस् त, सो बाटो चाँडै बनिनुपर्छ पानी रहेको बेलामा। अन्त यो अब इन्जिनियरहरूले बनाएको, अब यसमा त हामी केही टिप्पणी त गर्न सक्दैनौँ, तर यो इन्कम्प्लिट भइरहेको छ त्यो प्रो यसले गर्दाखेरि हो। सो यति नै छ। यहाँदेखि उकालो झन् अब कति छ हो बाटो यस्तो खतम ठाउँ ठाउँ।
गाईकै हो ताना हुन्छ है।
फर्केको होला भेना हजुर। यस्तो चाहिँ वार्ड मेम्बरको घर अगाडि चुङथुङको चाहिँ यो खालको चाहिँ अहिले चियापत्तीहरू बिचरा यसरी उठाउँछ, बन्द छ चियापत्ती, कुनै फ्याक्ट्रीमा लान्छ होइन, लाँदै रहेछ हौ त्यसरी। सो त्यस्तो रहेछ अहिले दाजुको बाटोको कन्डिसन। अब बाटोको कन्डिसन विशेष गरेर देखाउँदै लगेको तपाईँलाई हो। बाटोको कन्डिसन के लाने भनिँदो रहेछ सब्जी। हो र ल सल्लाहबारी भएको छ। बाटोको कन्डिसन अलिकति अब यो भिडियोमा ल्याएको होइन, प्यारापेटदेखिको उकालो विशेष गरेर अब बाटो अलिकति ढिलो बनिरहेको छ। I don't know why it's late. बाटो छिटो बनिनुपर्छ किनभने प्यारापेटहरू त बनिँदैछ यही हो, यस्तो त यस्तो बनिँदैछ, तर बाटो मेन चाहिँ अब यो पनि जरुरी छ। ओके, सो अहिले सल्लाहबारीबाट उकालो प्यारापेटबाट हो। अब बाटो हेर्नुहोस्, बाटोको कन्डिसन एकदम स्लो भइरहेको छ बाटो। बाटो बनिनु त बनिँदैछ तर एकदम स्लो छ, धीमा गतिमा। हेर्नुहोस् यो नालीको कामहरू हेर्नुहोस्, त्यो ड्रेनको सिस्टमै। ए यहाँ हेर्नु त है, पानी झरीमा यहाँ खोला बग्छ, खोला। ए हो है, पानी झरीमा यहाँ खोला बग्छ, खोला है।
है बाटोको गति चाहिँ विभागले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो अलिक काम गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि यो अब हामीलाई जनसाधारणलाई केही छैन, तर ड्राइभरहरूलाई अनि इमर्जेन्सी कतिचोटि अब हस्पिटलतिर जान्छ होइन, पेसेन्जरहरू जान्छ, उनीहरूको लागि अलिकति गाह्रो पर्छ हौ। त्यो भएर चाहिँ
को त कुत्ता यो दादा हो।
यस्तो दामी नजाराहरू देखिन्छ यहाँबाट।
ए है
बाटो चाहिँ यस्तो छ है, दुःख लाग्दो छ नि हौ कन्डिसन, रोडको कन्डिसन। हेर्नु त यहाँ कस्तो दामी देखिन्छ है। मारिबुङ टी गार्डन आइपुग्यो। यहाँ चाहिँ बिस्तारै अब तिमी आउँदै म भिडियो गर्छु नि त यहाँ ल।
आउँदो रहेको।
यस्तो ब्युटिफुल छ, what beautiful, it's so beautiful होइन। यस्तो ठाउँ छ, टुरिस्टहरू आउँछ हाम्रो ठाउँमा मान्छे घुम्नको लागि। यहीँ तल खालि छ, अहिले त देखेको भिडियो। ओह स्कुटी, मेरो स्कुटी साथीले कुद्दैछ होइन। बाटोको कन्डिसन चाहिँ it's like this. सामान त झरिरहेको छ, झर्नु त अब यो छिटो हुनुपर्ने, तर एकदम ढिलो भएको छ। हेर्नुहोस् त, ए बाटो हेर्नु त, बाटोको गति। ए ए ए गाडी यसरी कुद्दैछ हेर्नु त। ए यस्तो छ बाटोको गति। बाटो नबनेको त बनिँदैछ कि, तर एकदम ढिलो। अलिकति अब प्रशासनले आवाज उठाइदिनु पर्ने भयो हाम्रो मारिबुङ क्षेत्रको निम्ति। हेर्नु त है, गाडी आउँदैछ। यो भिडियो चाहिँ खालि अलिकति अवेरनेसको लागि हो। अन्त बनिँदैछ बाटो त, अनि यस्तो चाहिँ गाडीको गति यसरी चाहिँ, गाडीको बाटोको गति यस्तो छ है। बाटो करले कुदिरहेको छ अब गाडीहरू। ए हेर्नु त है बाटो कुद्दै, ए बाटो कुद्दै, ओ बाटोको कन्डिसन चाहिँ यस्तो छ है, बाटोको कन्डिसन चाहिँ यस्तो छ। जनचेतना, जनचेतना। ए स्कुटीको गति यस्तो छ, कुद्दै कुद्दै ए ए ए को छ बाटो यस्तो छ है। अहिलेको त साउन्ड हुँदैन नि,
ए यहाँ छ है बाटो
स्लो स्लो एकदम स्लो हेर्नु कि।
यहाँ छ है, यहाँ कहाँ नझरौँ, यहाँ सकेन भने झारिहाल्छ गिर्दा नि।
ए बनिँदैछ, बनिनु त कि, तर एकदम ढिलो, छिटो बनिनुपर्छ हौ है।
यहाँ त छ कि
मेरो दुनियाँ हो। ए ए ए ए ए ए ए ए हो ए ए
ड्राइभर चाहिँ धन्दा एक्सपिरियन्स होला अलिकति। यस्तो एक्सपिरियन्स
बनिँदैछ तर ढिलो ढिलो, अलिक छिटो छिटो काम होस् भनेर चाहिँ यसो प्रशासनले गरिदिनुहोस् होला है। भोट त हामीले पनि हालेका छौँ, हामी त भोटकै कुरा गर्नु त हो। बाटो गाडो बनाउनुपर्छ, जसले काम गर्छ उनीहरूलाई नै हालेको छ भोट त हाल्नु त अब त्यही हो। अब यहाँ चाहिँ खाल्टा छ खासमा चाहिँ, कसरी कुदाउने हेर्नु चाहिँ।
है। स्कुटीहरू त कुद्छ अथवा हो, गाडी चाहिँ कसरी कुदाउँछ?
ए यो भाइ त अघि पनि यहीँ छ, अहिले पनि यहीँ छ अन्त।
गाडी चाहिँ कसरी कुदाउने? मारेबुङको बाटोमा बाटै
कुद्नुपर्छ त हौ, दुध त लानुपर्छ त हौ, एक प्याकेट त हौ।
हो नि,
कसो सिनियर माथिनिर कमल आन्टीको
मारेबुङको बाटोमा बाटो
हाम्रो स्कुटीहरू चाहिँ धन्न कुद्छ हो। यो त अब खालि तपाईँको यो प्यारापेटदेखि मारेबुङसम्म खालि भयो, अझै माथि जङ्गलको बाटो त अब नदेखाए पनि भयो हो।
मेन भिलेजको बाटो, फरेस्टको बाटो त नदेखाए पनि भिरहरू देखायो भने त, फरेस्टको के हो त्यो भिरहरू देखायो भने त, बाटोहरू कलपटहरू नाली झोडा देखायो भने त झन्
हो र
पहिरो गइरहेको छ। रोडहरू कालेढुङ्गाको कस्तो रिसी भन्छ। घाम लागेको छ अलि यस्तो।
हजमुला रोड त्यसै भनेको होइन नि। यसको लागि त दामी छ नि बाटोहरू त, के गर्ने बाटो यस्तो छ। हेर्नु त कस्तो राम्रो भ्यूहरू देख्छ यहाँबाट हो। हाम्रो रोड दार्जिलिङ हाम्रो मारिबुङको बाटोमा बाटो बन्यो भने साह्रै राम्रो हुन्छ। अझै ब्रेकर्सहरू पनि लगाएको छ। बाटो अब यस्तो भएको हालै भएको छ। अब बाटो बनेपछि पनि हाल्ने कोसिस गर्नेछु भिडियो।
यहाँ चाहिँ अब नो रोड नो बोर्ड लाग्छ है। नो रोड नो बोर्ड लाग्छ है।
बाटोको कन्डिसन
यो त उयोबाट लग्यो न त हौ।
कहाँबाट पो होला पो
अनि त्यहाँ राखी बिग्राइदियो
भाइ साहब। ए सिक्किमको गाडी, यो खालको गाडीको लागि बाटो
यो कतिमा दिन्छ यो देवान दाइले त भने है अहिले गाडीलाई
दिन्छ होला नि हौ साँच्चै नै। तिमीले त्यहाँ माथि राख्यो भने चाहिँ है। ल है यहीँसम्म खालि हो त्यो गाडी,
अनि आउँछ होला कला।
त्यो आन्टीकोमा त आउँदैन नि अब। कलाफुङको त अघि भेना नि।
ए यहीँसम्म पो होला है। नेक्स्ट टाइम म यहाँ है।
ल यस्तो छ है
यहाँ छ नि जग्गा जग्गै छैन नि, हेर नि यहाँ त अब
भित्ताबाट भित्ताबाट मात्रै के भएको नि त गति
जग्गा जग्गा छैन गाडी त
यस्तो चाहिँ नजारा चाहिँ हो। भिडियो कति टिप्दैछ। अफ this road is यो है। यहाँ चाहिँ यस्तो भएको छ गड्डा, यो चाहिँ झन्डै 1 फिट हुन आँटेको छ। अब यो चाहिँ खाल्टा हो। यी सानो गाडी चाहिँ रोकिन्छ। अन्त मैले यहाँ स्कुटी राखिराखेको थिएँ, यतापट्टिबाट रोक्छ हो। अन्त यो ओह्रालोबाट बाटो हामीले अस्ति नै बनाएको भिडियो होइन। अन्त तपाईँले हेर्नुहोस् ल कति टिप्दैछ हो यहाँ। बाटोको कन्डिसन चाहिँ हेर्नुहोस् त, कमान भएकोले गर्दाखेरि पो हो कि यहाँ नि बाटोको कन्डिसन चाहिँ यस्तो चाहिँ। बाटोको कन्डिसन चाहिँ कहिले आउने हो हाम्रोतिर बाटो, गाउँको बाटो यस्तो चाहिँ।
Later.
बाटो मुनि पनि देखाइदिनु। यो चाहिँ अहिले हामी अलिकति माथि आएको छौँ। यो हाम्रो गाउँको उयो के भन्छ यसलाई त, माइलस्टोन होइन, मेरिबुङ यो घुमकाल जाने सो जङ्गलको बाटो। झऱ्यो यहाँ हो, गरिसकेको छ यहीँ। यो इन्कम्प्लिट छ, I don't know what is this.
ए हेर्नु त यहाँ यो लेभलमा बाटो आइपुग्दाखेरि त कस्तो छ होला अन्त आमामा। ए यहाँ चाहिँ यस्तो छ पानी, यति धेरै पानी जमिएको थियो यहाँ होइन। यहाँ कोट्याएर यहाँ खोलेछ, यहाँ खोलेको थियो यो ओह्रालो टाढोतिर जाने बाटो यस्तो छ हेर्नु त है। यो चाहिँ बाटो हाम्रो साइडको बाटोको गति गल्ती छ, बाटोको गति हो, बाटोको कन्डिसन यस्तो छ हो। हेर्नुहोस् त। सो बाटो चाँडै बनिनुपर्छ पानी रहेको बेलामा। अन्त यो अब इन्जिनियरहरूले बनाएको, अब यसमा त हामी केही टिप्पणी त गर्न सक्दैनौँ, तर यो इन्कम्प्लिट भइरहेको छ त्यो प्रोसेसले गर्दाखेरि हो। सो यति नै छ। यहाँदेखि उकालो झन् अब कति छ हो बाटो यस्तो खतम। I hope तपाईँले यो भिडियोलाई हेरेर कस्तो कमेन्ट गर्नुहुन्छ I don't know, तर म घर आइसकिसकेको छु। हामी उकालो चाहिँ अब रिसेट गयौँ, रिसेट गएर फर्कियौँ अनि फर्केर घरमा आएर चाहिँ क्लोज गर्दैछु। I hope तपाईँहरूले यो भिडियो, यो रोडको अपडेटलाई लिएर के कस्तो कमेन्ट गर्नुहुन्छ है त, सो तपाईँले गर्नुहोस् होला। अनि यदि तपाईँलाई भिडियो ठिक लाग्यो भने तपाईँहरूले सेयर गरिदिनुहोस् होला। अनि जतिसक्दो प्रशासनसम्म पुगेर बाटो ढिलो बनिरहेको छैन, चाँडो बनियोस् अनि पानी रोकिँदाखेरि बनिहालोस् भनेर उहाँहरूसम्म पुगोस् भन्ने एउटा यो भिडियो मार्फत जानकारी। अनि म आशा गर्छु जतिजनाले पनि तपाईँले यो बाटोको लागि भिडियो हालिदिनुहोस् भनेर भन्नुभएको थियो, सायद तपाईँहरूले पनि यो भिडियो फरवर्ड गरिदिनुहुन्छ भन्ने म आशा राख्दै यो ब्लगलाई यहीँ राख्छु। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेल सबैजनासँग बिदा माग्दै God bless you, stay bless and strong, happy and healthy है त। बाई, भेट्नेछु फेरि नेक्स्ट ब्लगमा।